हाम्रो साकेलाको।
हार्दिक अनुरोध गर्न चाहन्छु। सहयोग गरिदिनको लागि पनि म हृदयबाट सेवा नमन गर्न चाहन्छु। अब हामी विधिवत तरिकाले कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छौँ। किराँत राई यायाखा 2082 मङ्सिर यो 18 गतेको हाम्रो उधौली चाड पर्व नभन्ने भन्ने कुरा छ चाड। यो साकेला सिली नाच्दै हामी आफ्नो शुभकामना एकअर्कामा आदान प्रदान गर्नको लागि म चाहिँ तपाईँहरू सम्पूर्णमा यो सूचना सेवा गर्न चाहन्छु। र यसमा यो किराँत, मैले अघि पनि भने, किराँत राईको मात्रै होइन, यो सम्पूर्ण नेपालभरिको, नेपालमा बसोबास गर्ने सम्पूर्णको यो हाम्रो साकेला सिली भन्ने कुरा यो किराँत राईको मात्रै होइन, सम्पूर्णको हो भनेर फेरि पनि सेवा निवेदन गर्न चाहन्छु। अहिलेको लागि हामी एकछिन विश्राम गर्दै हामी यो विधिवत तरिकाले साकेला हाम्रो थान निर्माणमा धनबहादुर धनकुमार राईज्यू यहाँनिर खटिराख्नु भएको मैले देखिरहेको छु। उहाँलाई हृदयबाट सेवा नमन गर्न चाहन्छु र हाम्रा सम्पूर्ण साथीहरू सक्रिय भइदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। रहेकोले गर्दाखेरि सम्पूर्ण महानुभावज्यूहरूलाई म प्राङ्गणतिर आकर्षित भइदिनको लागि म हृदयदेखि सेवा नमन गर्न चाहन्छु। धन्यवाद।
को चाहिँ उमा आयो फर्ममा?
के भन्छ अरे?
ए, को चाहिँ गीत बजाउनु थाल्यो नि?
काम छ होला।
हाम्रो सिलीको कार्यक्रमलाई अहिलेको चरणमा लगभग लगभग सकिरहेकोले गर्दाखेरि हामी अब विशेष औपचारिक कार्यक्रमतिर प्रवेश गरिरहेको हजुरहरू मार्फतमा म सेवा निवेदन गर्न चाहन्छु। र हामी सिलीको यो झाँकीलाई अहिले अन्त्य गरिदिनको लागि झाँकी टोलीका, सिली टोलीका सदस्यज्यूहरूलाई र सम्पूर्ण टिमलाई म सेवा आदान सेवा गर्दै म हाम्रा आयोजक टिमका साथीहरूलाई कुर्सी मिलाइदिनको लागि पनि म अहिले नै यहीँबाट निवेदन गरेँ। कुर्सी व्यवस्थापन गरिदिनु होला। सबैभन्दा पनि पहिला कुरा हामी अब एउटा विशेष प्रमुख कार्यक्रमतिर हामी प्रवेश गरिरहेको छौँ। यो जानकारी गराउँदै हामी अब खेललाई एकछिन बिचमा मात्रै हामी कार्यक्रमलाई अगाडि बढाउने हाम्रा खेलकुद संयोजक विद्या पाण्डेज्यूलाई म अनुरोध गर्न चाहन्छु। र अहिले हामी हाम्रै कार्यक्रमतिर प्रवेश गरेर कार्यक्रमको बिचमा मात्रै हाम्रो खेलकुदलाई अगाडि बढाउने कुरा हाम्रो खेलकुद संयोजक विद्या पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी खेलकुदलाई पनि अगाडि बढाउन सक्छौँ र हाम्रो यताको कार्यक्रमलाई पनि अगाडि बढाउँदै हामी खेलकुद संयोजक विद्या पाण्डेज्यू स्टेजमा सम्पर्कमा आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी कार्यक्रमलाई अगाडि बढाउनको लागि हामी अहिले हाम्रा आयोजक टिमका सदस्यज्यूहरूलाई म कुर्सी मिलाइदिनको लागि म सेवा निवेदन गर्न चाहन्छु अहिलेको लागि। र अहिलेको लागि विद्या पाण्डेज्यूलाई म खेलकुद संयोजक उहाँलाई म यहाँनिर स्टेजमा आमन्त्रण गरेँ।
OSR Digital, entertaining the nation.
पर छ भने के खाने हौ? यो नाचेर जाने नि।
हजुरआमासँग